जाँदैछु। एउटा चाहिँ यता फर्किँदो रहेछ केबल कार। 200 रेडी, अब म रेडी गर्दैछु। यहाँ चेक इन एक्ज्याक्ट चाहिँ थाहा भएन, लालीगुराँस जस्तै छ यहाँको लालीगुराँस। डर लाग्यो है, पुरा हावा चलिरहेको। Roosevelt Island. नमस्ते, तपाईँहरूलाई कस्तो छ? How are you guys? I am here in Roosevelt Island. आज म रुजवेल आइल्यान्डमा छु। ठोमा लामा च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज फेरि एउटा धमाकेदार मोबाइल भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत हुँदैछु। पक्कै पनि यो भिडियो तपाईँहरूले मन पराउनुहुनेछ। अमेरिकाको विभिन्न गन्तव्यहरू, ट्राभल गर्न लायकका ठाउँहरू, सपिङ सेन्टरहरू, हेर्न लायकका ठाउँहरू, विभिन्न टुरिस्ट एरियाहरू देखाउने क्रममा आज चाहिँ तपाईँहरूमाझ मैले रुजवेल आइल्यान्ड देखाउँदैछु। अहिले म ठ्याक्क रुजवेल आइल्यान्डमा छु। तपाईँले ब्याकग्राउन्डमा हेर्नुहोस् त, केबुल कार। म अहिले कहाँनिर छु भने ठ्याक्कै केबुल कार चढ्ने ठाउँमा छु। यो केबुल कार रुजवेल आइल्यान्डबाट म्यानहटन जानको लागि केबुल कार हो। यो केबुल कार देख्न बित्तिकै हाम्रो नेपालको एउटा केबुल कार भएको याद आयो। अहिले हामी यहाँ केबुल कार चढेर म्यानहटनमा पनि जानेछौँ। यो रुजवेल आइल्यान्ड चाहिँ म्यानहटन रोमा पर्दछ, न्युयोर्क स्टेटमा पर्छ, न्युयोर्क सिटीमा पर्छ। यो चाहिँ इस्ट रिभरमा अवस्थित छ। इस्ट रिभर वरिपरि छ, बिचमा आइल्यान्ड बनाएको छ। अनि यो चाहिँ 147 एकरको एरियामा फैलिएको छ भने 2020 को सेन्सस अनुसार यहाँ रुजवेल आइल्यान्डको पपुलेसन 11,722 रहेको छ। अब तपाईँहरूलाई मैले रुजवेल आइल्यान्डको पुरा एरिया घुमाउने छु, देखाउने छु र यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। टोमा च्यानललाई सधैँ माया गर्नुहोस्। रुजवेल आइल्यान्डमा आइपुगेको छु। रुजवेल आइल्यान्डको एउटा फुल फुलेको ठाउँ, मैले कस्तो राम्रो फुल देखेर यसलाई चाहिँ मैले क्यामेरामा कैद गर्न मन लाग्यो। हेर्नुहोस् त, यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन, लालीगुराँस जस्तै छ। यहाँको लालीगुराँस हुनसक्छ, यहाँ पाइने त्यस्तै त्यस्तै लाग्यो। कति राम्रो फ्लावर छ हेर्नुहोस् त। यो चाहिँ रुजवेल आइल्यान्डको फ्लावर है। हेर्नुहोस् त कति राम्रो फुल छ। रुजवेल आइल्यान्डभित्र मैले ठ्याक्क हाम्रो लालीगुराँस जस्तै धेरै नजिक छ, लालीगुराँस हुन सक्छ यहाँ पाइने पातहरू पनि, फुलको एउटा सेप पनि त्यस्तै लाग्यो। यो चाहिँ केबुल कार चढ्ने ठाउँ हो। यहाँ कति टिकट छ कि छैन, फ्री हो कि टिकटको कति छ, के छ हामी बुझ्छौँ है त। रुजवेल आइल्यान्ड यो भित्र ठुल्ठुलो बिल्डिङहरू पनि छ। यहाँ रेस्टुरेन्टदेखि भित्र ठुल्ठुलो यो आइल्यान्डमा ठुल्ठुलो बिल्डिङहरू पनि छ। यो बिचमा केबुल कार कुदिरहेको छ। यहाँ चाहिँ गाडी छ, सब थोक छ, तर वरिपरि चाहिँ इस्ट रिभरले घेरिएको।
इस्ट रिभरको बिचमा बनाइएको रुजवेल्ट आइल्यान्ड। अब म तपाईँलाई यो छेउको नदी पनि देखाउँछु। इस्ट रिभर, यो रिभर यो पुल छ। यो नदीको यहाँपट्टि चाहिँ हावा सिरसिर सिरसिर आइरहेछ, यो नदीको छालले गर्दा होला। यहाँ हेर्नुहोस्, फेरि म्याप राखिएको छ, Roosevelt Island, West Roosevelt Island, Main Street, Turning Lake, Two River Park भनेर चाहिँ फोटो पार्कको देखाइएको छ। वाक यहाँ गएपछि म तपाईँहरूलाई विशेष गरी रुजवेल्ट आइल्यान्डको वरिपरि चाहिँ राउन्ड लगाएर तपाईँलाई देखाउने कोसिस गर्नेछु। किनारै किनार यसमा त बिल्डिङ भइहाल्यो, सब चिजहरू रहेको छ यहाँ त। वाउ, पानीतिर हेऱ्यो भने कस्तो मन आनन्द आइरहेको छ, शीतल भइरहेको छ। R means Roosevelt, I means island, R I. Roosevelt आइल्यान्डभित्र घुम्दै फिर्दैछु, यहाँ रमाउँदैछु। मान्छेहरू धेरै घुम्न पनि आएका छन्। रुजवेल्ट आइल्यान्ड ज्याक्सन हाइटदेखि धेरै नजिक छ, किनभने तपाईँहरूलाई पनि थाहा होस् यो ठाउँ कसरी जाने, कसरी पुग्ने, कुन ठाउँमा पर्छ भन्ने कुरा थाहा होस् भन्नको लागि एकदम सजिलो छ। यो रुजवेल्ट आइल्यान्ड ज्याक्सन हाइट 74 रुजवेल्ट एभिन्यूबाट एफ ट्रेनमा चढ्ने, एफ ट्रेनबाट ठ्याक्क रुजवेल्ट आइल्यान्डमा ओर्लेर यहाँ चाहिँ आउन सकिन्छ। म अर्को साइडमा आइपुगेको छु। अर्को साइड यहाँ हेर्नुहोस्, यता पनि रिभर छ। अघि मैले उतापट्टिको रिभर देखेँ, बिचमा आइल्यान्ड भयो। ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ, ठुल्ठुलो बिल्डिङहरू पनि छ बिचमा। फेरीको टिकट लिए बोटमा जाँदैछौँ हामी, होइन? बोटमा जानको लागि टिकट हो। यो टिकटको हामीले $4 तिर्नुपर्छ वान वे। फेरि यो म्यानहटन पुग्ने, म्यानहटन फिर्ता आउनलाई फेरि $4को टिकट लिएर फर्किने, अनि रुजवेल्ट आइल्यान्डमा पुग्ने। अहिले हामी रुजवेल्ट आइल्यान्डमा छौँ। अब म चाहिँ लाइनमा बसिरहेको छु, अब बोटमा जाँदैछ हामी। तल मुनि पनि बस्ने रहेछ, रुफटपमा पनि बस्ने। कति मजा आउँदैछ। कता बस्नु हामी? सिट खोज्दैछु म। बोटको अहिले तल पनि रहेछ, यो चाहिँ रुफटपमा बसेर पनि जान मिल्ने रहेछ। यहाँ रुफटपमा आएको छु म। मान्छेहरू सबै बसिरहेछ, म त बस्न मन लागेन, यहाँ उभिएरै जाने। अलिअलि डर पनि लागिरहेछ है, अलिअलि डर पनि रहेछ, रिङ्गटा आइरहेछ, अलिकति घुमाइरहेछ है, छ अहिले पुरा मलाई अलिकति रिङ्गटा लागिरहेछ। Oh my God. बोटमा रमाउँदैछु अहिले। अब म ढल्न जस्तो लाग्छ कि मलाई डर लाग्यो।
अघि रुजवेल्ट आइल्यान्डबाट म्यानहटन है, म्यानहटन पुग्न लागिसकेको छु। अर्को बोट पनि जाँदैछ, आइसक्यो। मैले भिडियो बनाइसकेको छु। पछाडिपट्टि ठ्याक्क त्यहाँ हेर्नुहोस्, पेप्सी कोला लेखेको, लङ आइल्यान्ड सिटी लेखेको गेटहरू छ। अब हामी अलमोस्ट पुग्न लागिसक्यौँ। सरी, रुजवेल्ट आइल्यान्डबाट बोटमा म्यानहटनमा पुगिसक्यौँ। अबाउट 35 मिनट जति लाग्यो। यो चाहिँ म आफैले नाम राखेको हो, के भन्छ एक्ज्याक्ट बोट स्टेसन। अब हामी ब्याक भइसक्यौँ रुजवेल्ट आइल्यान्ड टु म्यानहटन। यहाँ आइसक्यो। म्यानहटन आइसकेपछि हामी बोटपछि हेलिकप्टर टुरको लागि तयारी हुँदैछौँ। हामीले टिकट लिइसक्यौँ, पर पर्सन 280, 280। अब म रेडी गर्दैछु यहाँ चेक इन।
रुजवेल्ट आइल्यान्डबाट बोट चढेर म्यानहटन पुगिसकेपछि हामीले त्यहाँ हेलिकप्टर देख्यौँ। हेलिकप्टर देख्न बित्तिकै यो हेलिकप्टर टुर हो, पब्लिकको लागि टिकट काटेर हामीले जान सक्छौँ भन्ने थाहा पाएपछि हामीले अनि हेलिकप्टरमा टुर गर्ने निर्णय गऱ्यौँ। त्यसपछि हामी हेलिकप्टर टुरतिर लाग्यौँ। हेलिकप्टर चढ्नु मेरो लागि नौलो कुरा त होइन, म धेरैचोटि चढिसकेको छु, तर यो चाहिँ मलाई विशेष लाग्यो किनभने यो हेलिकप्टरबाट माथिबाट हामीले न्युयोर्कको विभिन्न मुख्य ठाउँहरूलाई हामीले देख्न सक्छौँ। त्यो भएको हुनाले मलाई हेलिकप्टर टुर गर्न मन लाग्यो। अनि त्यसपछि हामीले टिकट लियौँ। टिकट चाहिँ पर पर्सन $280 छ। हामीले जस्ट 15 मिनटको टुर गर्न पाउँछौँ। र अर्को कुरा, हामीले हेलिकप्टरमा एउटा भने जस्तो चाहिँ भिडियो खिच्न पाइएन। बाहिर हेलिकप्टरसँग चढ्दाखेरि ओर्लिँदाखेरि फोटो खिच्न नपाइने रहेछ। खालि हेलिकप्टर चढिसकेपछि भित्रबाट आफैले फोटो चाहिँ खिच्ने मात्र खिच्न पाउने रहेछ। अनि हामीले हेलिकप्टरबाट विशेष गरी न्युयोर्क सिटीको मुख्य मुख्य ठाउँहरूलाई हामीले देख्न सक्छौँ, जस्तै Statue of Liberty, Central Park, Times Square, त्यसै गरी Empire State Building, World Trade Center, Ellis Island, यस्ता धेरै ठाउँहरू हामीले हेलिकप्टरबाट माथिबाट देख्न सक्छौँ। एउटा कुरा मलाई यो रुजवेल्ट आइल्यान्ड आइसकेपछि खालि रुजवेल्ट आइल्यान्डमा यताउति सिनारीहरू हेर्ने घुम्ने होला सोचेँ, तर यो धेरै कुरा यहाँ गर्न पाइने रहेछ। जस्तै हामीले बोटिङ गऱ्यौँ, त्यसै गरी केबुल कार चढ्यौँ, त्यसै गरी हेलिकप्टर टुर त मुख्य भइहाल्यो। अति नै रमाइलो भयो। टुर गर्न लायकको, घुम्न लायकको ठाउँ छ, धेरै चिजहरू यहाँ गर्न पाइन्छ। तपाईँले बाहिर देख्न सक्नुहुन्छ अर्को हेलिकप्टर पनि त्यहाँ। हेलिकप्टर टुर गरिसकेर हामी अब चाहिँ हेलिकप्टर ल्यान्डिङ हुँदैछ।
फेरि रुजवेल्ट आइल्यान्ड हामी बोट टुर नै फर्किँदैछु, हेलिकप्टर टुर गरिसकेर।
आइसकेका छौँ, अन the वेमा हो, Roosevelt Island to Manhattan, Manhattan City, अनि त्यहाँ गएर फेरि ब्याक हुनेछौँ है। जाँदैछु, एउटा चाहिँ यता फर्किँदो रहेछ केबल कार। पुग्यो है।
अब हामी चाहिँ रुजवेल्ट आइल्यान्डबाट म्यानहटन आयो, म्यानहटनबाट फेरि रुजवेल्ट आइल्यान्ड जस्तै नै छ। तपाईँहरूलाई आज मैले रुजवेल्ट आइल्यान्ड घुमाएँ, म आफै पनि घुमेँ, धेरै रमाइलो। यहाँ आइसकेपछि धेरै चिज गर्न पाइने रहेछ। बोट चढियो, केबल कार चढियो, सेल्फ क्याबिन भन्दो रहेछ यहाँ, तर हाम्रो भाषामा केबल कार। अनि हामीले हेलिकप्टर टुर पनि गऱ्यौँ, म्यानहटन सिटीमा गएर हेलिकप्टरको टुर पनि गऱ्यौँ। ठ्याक्क सबैको अगाडि छु अहिले म चाहिँ रुजवेल्ट आइल्यान्डमै छु। धेरै कुराहरू गऱ्यो, बोट चढियो, धेरै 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 रमाइलो भयो। आज धेरै रमाइलो फन भयो। यहाँ मैले के सोचेको थिएँ भने यहाँ आउनुभन्दा अगाडि जस्ट रुजवेल्ट आइल्यान्डमा यस्तो हेर्ने हो, घुम्ने हो भन्ने सोचेको थिएँ, तर धेरै चिज गर्न पाइयो। बोटिङ गरियो, बोट चढियो, हेलिकप्टर टुर गरियो, सेल्फ क्याबिन चढियो। सेल्फ क्याबिन चाहिँ रुजवेल्ट आइल्यान्ड टु म्यानहटन, बोट पनि रुजवेल्ट आइल्यान्ड टु म्यानहटन, अनि हेलिकप्टर टुर चाहिँ न्युयोर्क सिटीलाई माथिबाट हामीले हेर्न सकिन्छ। तर त्यो अलिकति हामीले भने जस्तो भिडियो चाहिँ खिच्न नपाइने रहेछ, भित्र आफू बसेको बेला मात्र अलिकति खिच्न पाइयो, अरू चाहिँ गर्न नपाइने रहेछ। धेरै रमाइलो भयो। तपाईँहरू पनि घुम्न आउनुहोस् रुजवेल्ट आइल्यान्ड। तपाईँहरूलाई अलिकति फेरि मैले रिमाइन्ड गरेँ, रुजवेल्ट आइल्यान्ड आउनको लागि हामी धेरैजसो नेपालीहरू क्विन्स ज्याक्सन हाइटमा बसेका हुन्छौँ। त्यो ज्याक्सन हाइटबाट आउनको लागि म कहिलेकाहीँ सानो सानो कुरा अब ठाउँहरू थाहा पाएको हुँदैन हामीले। ज्याक्सन हाइट रुजवेलबाट एफ ट्रेन चढेर ठ्याक्क रुजवेल्ट आइल्यान्डमा गेट अफ हुने, अनि त्यसपछि ठ्याक्क रुजवेल्ट आइल्यान्डमै पुगिन्छ। आगामी दिनमा पनि म यसरी नै मेरो टोमा लामा च्यानलबाट राम्रो राम्रो भिडियोहरू यस्तै न्युयोर्कका विभिन्न ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। Keep watching Toma Lama channel. Don't forget to like, share, comment and subscribe my channel, Toma Lama channel. Keep smiling. Bye bye. Love you all.